Hello everyone. हामी चाहिँ सिङ्गापुर जाने वान डे ट्रिपको लागि चाहिँ रेडी हुँदैछौँ र मेरो ठुलो छोरा चाहिँ अहिले उसको एसईई सकाएर मलेसियामा भेकेसनको लागि आएको छ, इन्टर्नसिप पनि गर्दैछ। अनि हामी चाहिँ जानलाई रेडी भयौँ र हाम्रो अपार्टमेन्टबाट ट्याक्सी लिएर डाउन टाउनतिर गयौँ। जोहोर बाह्रुबाट चाहिँ सिङ्गापुर इमिग्रेसनको काउन्ट गरेन भने चाहिँ 10 मिनट होला, तर अब इमिग्रेसन यता र उता गर्दा चाहिँ एक घन्टा जस्तो चाहिँ लाग्छ। अनि यो पालि चाहिँ हामीले ट्रेन लिने भन्ने चाहिँ डिसाइड गऱ्यौँ। ट्रेन चाहिँ यता जोहोर बाह्रुको कोमतार भन्ने ठाउँ छ, राम्रो मल छ, यो मलमा चाहिँ त्यहीँनिर चाहिँ मलेसियाको इमिग्रेसन अनि यहीँबाट चाहिँ सिङ्गापुरको लागि 5 मिनटको ट्रेन चाहिँ पाइन्छ। र मेरो छोराहरू अल एक्साइटेड। अनि हामी यो पसलको भित्रभित्रको बाटो हुँदै टिकट लिन, ट्रेनको टिकट लिन र पैसा साट्न गयौँ। एन्ड इन बिट्विन मेरो छोरा चाहिँ भेरी ह्याप्पी because यो हाम्रो after 6 months family together going for a trip अनि ह्याभिङ फन, बन्डिङ टाइम थियो। So it was all fine. अनि हामी गयौँ, तर मलेसियाको गर्मी चाहिँ सक्दैन रहेछौँ। म जस्तो दार्जिलिङबाट आउने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो। म चाहिँ पसिनै पसिना भएको थियो, मेकअप गरेको त कहाँ गयो गयो थाहा पनि छैन। अनि हामी कोमतारको त्यो मलबाट चाहिँ इमिग्रेसनतिर लाग्यौँ एन्ड फाइनली हामी we reached. अनि त्यहाँ चाहिँ हामीले टिकट किन्यौँ, पैसा साट्यौँ अनि डलरको लागि सिङ्गापुर डलर चाहिँ अब अलि चाहिन्छ भनेर चाहिँ साट्नु पट्टि हामी गयौँ। अनि यही ट्रेनबाट चाहिँ 5 मिनट्सको राइड वुडल्यान्ड चेक पोइन्टमा चाहिँ, अनि धेरै पनि छैन। अनि हामी ट्रेनमा राइड गऱ्यौँ। मेरो चाहिँ पहिलोचोटि थियो यो ट्रेनमा राइड गर्न। त्यसपछि हामी मलेसियाको सिङ्गापुरको इमिग्रेसन क्रस गरिसकेपछि चाहिँ फाइनली हामी सिङ्गापुर छिर्यौँ। अनि सिङ्गापुर पनि उत्तिकै गर्मी, तर it was nice किनभने परिवारसँग भनेको परिवारसँग नै हुन्छ नि त। सो हामी चाहिँ साथीको घरतिर एमआरटी लिएर, पहिला एमआरटी त्यसपछि एलआरटी लिएर चाहिँ ट्रेन लिएर चाहिँ हामी गयौँ। अनि फेरि पनि मेरो सिङ्गापुरमा चाहिँ यो फर्स्ट ट्रेन राइड थियो। एकदमै अमेजिङ, एकदमै राम्रो फिलिङ यो चाहिँ। अनि मैले यहाँ सबै सिस्टम प्रोसेस हेर्दाखेरि चाहिँ हाम्रो देशहरू चाहिँ कहिले यस्तो हुने होला भन्ने सोच्दै बसिराखेँ। अनि अगाडि बढ्दै गयौँ। हामीले हाम्रो साथीलाई चाहिँ आउँदैछौँ भनेको चाहिँ थिएनौँ, हामीहरूलाई सरप्राइज दिने भनेर चाहिँ नभनिकन हामी हिँडिरहेको थियौँ। तर हामी डर पनि थियो मनमा चाहिँ, साथी कहाँ त जाँदैछौँ फेरि आफै सरप्राइज होला, साथी नहोला घरमा भन्ने चाहिँ डर थियो। तरै पनि it was really exciting. अनि यो सबै एक्सपिरियन्सेसहरू चाहिँ यो ट्रेनमा चढ्ने, बसमा चढ्ने, अनि यसरी इमिग्रेसन मार्फत जाने, कुनै अर्को देश चाहिँ विदेश चाहिँ प्लेन बिना यसरी जाने चाहिँ मेरो पहिलो एक्सपिरियन्स थियो र एकदमै रमाइलो भयो। अनि मेरो छोराहरू मसँग भएको भएर होला अझै नै रमाइलो। And it was really nice. र जिन्दगीको यो जर्नीमा नि धेरै राम्रो राम्रो मेमोरिजहरू कलेक्ट गर्ने मध्येमा चाहिँ यो पनि एउटा हो मेरो लागि। मेरो ठुलो छोरा, मेरो सानो छोरा मैसँग, अनि हामी वरिपरिको भ्यू हेर्दै रमाइलो गर्दै एलआरटीमा चढेर चाहिँ सिङ्गापुरको सहरको बिचबिचबाट हुँदै फाइनली हामी चाहिँ साथीको घरको एरियातिर लाग्यौँ। अनि एकदमै गर्मी थियो, एकदमै गर्मी, बट वर्थ it थियो किन भन्दाखेरि चाहिँ साथी घरमै रहेछ फर्चुनेटली। अनि हामी एकदमै रमाइलो गऱ्यौँ। अनि यो राति चाहिँ हामी सिङ्गापुर पनि को पनि डाउन टाउनमा गएर गार्डन्स बाई the बे जाने भन्ने हामीले चाहिँ डिसाइड गऱ्यौँ। म हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु। यो चाहिँ उनीहरू।